नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। कर विवादका कारण इन्टरनेट सेवा प्रदायकले भारतीय कम्पनी एयरटेल र टाटालाई बक्यौता तिर्न नसक्दा नेपालको इन्टरनेट नै अवरुद्ध बन्यो। निजी इन्टरनेट सेवा प्रदायकले विदेशी मुद्रा सतहीमा मार्ग प्रशस्त गर्न अस्वीकार गरेपछि इन्टरनेटमा समस्या आएको सेवा प्रदायकको दावी छ। ग्राहकबाट शुल्क असुले पनि सरकारलाई देखाउँदै उपभोक्ता हितमा अत्यन्तै कमजोर देखिएका सेवा प्रदायकहरूमाथि कारबाही गर्नुपर्ने सरकारले वक्तव्य बाजी बाहेक केही गर्न सकेन। सेवा प्रदायकले इन्टरनेटको अन्तर्राष्ट्रिय ब्यान्डविथ काटिदिएपछि रोकिएको इन्टरनेट समस्या समाधानमा सरकार कसरी र किन चुक्यो, यो समीक्षाको विषय बनेको छ। सरकारी लगानीको नेपाल टेलिकमको सेवा भने निर्बाध सुरु भइरह्यो। नेपाल टेलिकमको सेवा सुचारू हुन सक्ने तर निजी क्षेत्रको इन्टरनेट सेवा अवरुद्ध हुनु आफैमा पनि कमजोरीको विषय हो। तर नियामक निकायले ढिला गरी मधुरो स्वरमा जारी गरेको वक्तव्य र उपभोक्ता हितमाथि भएको कुठाराघातको हिसाब कसले गर्ने? ग्राहकसँग इन्टरनेट उपलब्ध गराउँछु भन्दै रकम असुल्ने तर सेवा दिन नसक्ने विषयमा ग्राहक सरकार वा अन्य निकायसँग सम्बन्धित नै छैनन्। सम्बन्धित कम्पनीले आफै जान्नु बुझ्नुपर्ने विषय हो। अहिले इन्टरनेटको मर्मत सम्भार शुल्कमा रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष दस्तुर लाग्ने कि नलाग्ने भन्ने विषयमा सरकार र सेवा प्रदायक बीच विवाद छ। यो विवाद अदालत पुगे पनि राज्यले लिने नीति अख्तियार गर्नुपर्ने सबैको दायित्व हो। राज्यले कानुन बनाउन सक्छ, कानुन अनुसार लाग्ने भनेको शुल्कमा विवाद झिकेर ग्राहकमाथि सेवा प्रभावित पारेर असर थोपर्नु कति जायज? सरकारले गम्भीरतापूर्वक सोचोस्, कानुनले तोकेको सबै खाले कर तथा राजस्व असुल्नै पर्छ। तर अदालतसम्म पुगेको विवादमा अदालतले पनि समयमै न्याय निरूपण गरोस्। उपभोक्तामाथि यसरी थोपर्ने गरिएका समस्या सरकार र सम्बन्धित निकायले वहन गरून्। उपभोक्ताबाट शुल्क पनि लिने र सेवा पनि नदिने काम बन्द गरियोस्।
अब न्युज 8 का हेडलाइन्स। वैशाख 28 गतेका लागि डाकिएको संघीय संसदको बैठकमा तनावको संकेत, सत्ता प्राप्तिमा कंग्रेसको रणनीतिक वार, संकट मोचन गर्ने सरकारी सहकारी प्रकरण सुन्नै चाहन्न सत्ता पक्ष।
वैशाख 28 गते शुक्रबारका दिन अपराह्न 2 बजे सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने।
सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोडारी विश्वासको मत लिने प्रक्रियाबाट ब्याक, सोडारीप्रति एमाले सकारात्मक बन्न नसक्दा समीकरणमै संकट बढ्यो, प्रचण्ड माधवको सक्रियता।
यो सत्ता साझेदारी भएर काम अगाडि बढाउने कुरामा मात्र हाम्रो सहमति हो।
बौद्ध दर्शनबाट विश्व समुदायमा प्रभाव पार्न भन्दै खोलिएको लुम्बिनी बौद्ध विश्वविद्यालय स्वार्थले थलिँदै बौद्ध दर्शनको प्रवर्धनको सट्टा धमाधम सम्बन्धन, रजिस्ट्रार नियुक्ति पनि झमेलामा।
सम्बन्धै नभएको विषयलाई चाहिँ दिनु चाहिँ एउटा आलोचनाको केन्द्र चाहिँ यहाँनिर बन्यो।
मुगुको सोरु प्रहरी चौकी निर्माण 5 वर्षदेखि अलपत्र, कर्णाली सरकारले बजेट नदिँदा श्रमिकले पाएनन् ज्याला, विवाद सर्वोच्चमा, काम सम्पन्न गराउन स्थानीय सरकारको पहल जारी।
पैसा पनि दिएन, त्यो ठेकदार पनि अलपत्त छ। अनि यस्तै काम गरेका कैयौँ कैयौँ मान्छेहरू छन्।
र विश्वकप छनौटमा नपरेपछि आक्रोश पोख्दै बलात्कारमा दोषी ठहर सन्दीप, षड्यन्त्र गर्नेको नाम सार्वजनिक गर्छु भन्दै धम्कीपूर्ण शैलीको प्रयोग, विचाराधीन मुद्दा प्रभावित पार्न खोजिएको आशंका। हामी निरन्तर न्युजमा छौँ। संघीय संसदका दुवै सदनको बैठक आगामी वैशाख 28 गतेका लागि आह्वान भइसकेको छ। तर संसदको आगामी अधिवेशन चल्न सहज होला वा नहोला भन्ने बहस अहिले चर्चामा छ। यसअघि कंग्रेसको अवरोधका कारण स्थगित संसद बैठक अब सहज ढंगले चल्न सक्ला त प्रश्न थप जटिलतातर्फ देखिन्छ। सहकारी ठगी र पीडितको न्यायको विषयमा पेचिलो बनिरहेको संसदले बजेटमा सहजता पाउन सक्ला? एक रिपोर्ट।
यसअघिको अधिवेशनमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय समितिको माग जोरदार उठायो। संसद बैठकमा आफ्ना माग राखे पनि सत्ता पक्षले वास्ता गरेन। त्यसको परिणामस्वरूप कांग्रेसले संसद बैठक नै अवरोध गर्न थाल्यो। त्यसपछि सरकारले संसद बैठक नै स्थगित गरी अधिवेशन अन्त्य गरेको थियो। अहिले बजेट बनाउनु पर्ने समय छ, त्यसैले पनि अहिले सरकारको सिफारिसमा राष्ट्रपतिले वैशाख 28 गतेका लागि संसद आह्वान गरिसकेका छन्।
2081 साल वैशाख 28 गते शुक्रबारका दिन अपराह्न 2 बजे सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने महत्त्वपूर्ण निर्णय यो भएको छ।
सरकार पक्षले सहकारी ठगी प्रकरणलाई कांग्रेसले व्यक्तिगत रूपमा लिएर राजनीतिक लाभ हानिको विषय बनाएको भन्दै सत्ता पक्ष आक्रोशित नै देखिन्छ।
नेपाली कङ्ग्रेस अहिले प्रमुख प्रतिपक्षको हैसियतमा छ र प्रमुख प्रतिपक्षमा रहँदै रहँदाखेरि संसदभित्र यति धेरै विधेयकहरू पारित गरेर जानुपर्नेछ, संसदलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्नेछ। यस्तो परिस्थितिमा सानोतिनो विषयवस्तुहरूलाई उठाएर चाहिँ प्रमुख प्रतिपक्ष दलले चाहिँ संसद अवरोध गर्ने काम गर्छ भन्ने मलाई पटक्कै विश्वास छैन।
संसद किन असहजतातर्फ? प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले संसदमा संसदीय समितिको माग गरिरहेको छ। उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लागिरहेको छ। रविले यो आरोप अस्वीकार गरे पनि उनी रहेको कम्पनीमा थुप्रै सहकारीबाट अवैध रकम आएको प्रहरी प्रतिवेदनमै उल्लेख छ। रविको व्यक्तिगत खातामा समेत रकम ट्रान्सफर भएको तथ्य बाहिरिन थालेपछि कांग्रेसले रविमाथिको आक्रोश थप बढाउँदै लगेको छ। गएको उपचुनावमा रासोपाले पाएको मत र रासोपाप्रति जनताले नगरेको विश्वास सहकारी ठगी प्रकरण पनि भएको कांग्रेस पंक्तिको देखिन्छ। यस्तोमा कांग्रेसले संसदमा छानबिन समितिको माग गर्ने र सत्ता पक्षले छानबिन समितिको माग अस्वीकार गर्ने क्रमले बजेट अधिवेशन सहज ढंगले अघि बढ्ने सम्भावना कम हुँदै गएको विश्लेषण गर्न थालिएको छ। के चाहन्छ कांग्रेस? प्रधानमन्त्री प्रचण्डबाट धोका पाएको ठानेको कांग्रेस प्रचण्डलाई सरकारबाट बाहिर निकाल्न चाहन्छ। कांग्रेसले प्रचण्डलाई सरकारबाट सहज रूपमा अल्पमतमा पार्ने अस्त्रको रूपमा देखेको छ रासोपा र रविलाई। रवि लामिछानेमाथि सहकारी ठगी आरोपको छानबिन समिति बन्ने स्थिति बनेमा रासोपा सरकारबाट बाहिरिने देखिन्छ। रासोपा सरकारबाट बाहिरीमा छानबिन समितिकै कारण रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने र प्रचण्डले बहुमत गुमाउने स्थिति बन्ने कांग्रेसको बुझाइ छ। त्यसपछि कांग्रेस एमाले वा अन्य सहकार्यको स्थिति बन्ने सम्भावनाका कारण पनि कांग्रेस रवि विरुद्ध संसदलाई उपयोग गर्ने रणनीतिमा छ। रविमाथि लागिरहेको सहकारी ठगीको आरोपमा राज्य संयन्त्र नै पछि हट्न चाहेको बेला कांग्रेसले भने यसलाई चर्काउने संकेत गरिरहेको छ। रासोपा रवि र सरकारको अडान किन? रासोपा रवि लामिछाने र सत्ताधारी दलका नेताहरू रविप्रति असाध्यै उदार देखिन्छन्। सहकारी ठगीको आरोपमा प्रतिपक्षले संसद नै अवरोध गरे पनि उनीहरू सत्ता समीकरणको गणितलाई केन्द्रमा राख्दै काम गर्ने मनसायमा देखिन्छन्। सामान्य आरोप लाग्दा राजीनामा दिएर छानबिन गर भन्ने मन्त्री र नेताहरूले समेत यो विषयमा छानबिन गर्दा के हुन्छ त भन्ने प्रश्नमा पनि सत्तारूढ दलका शीर्ष नेताहरू हुन्न भन्नेमै देखिन्छ। यस्तोमा रासोपा र रवि आफू विरुद्ध समिति नबनोस् भन्ने चाहन्छन् भने सत्ताधारी दलहरू सरकार अल्पमतमा पर्ने स्थिति नबनोस् भन्नेमा सचेत देखिन्छन्। रवि र रासोपाको छविमा सहकारी ठगी आरोपको छानबिन समितिमा बनेका समस्या सिर्जना हुनेमा उनीहरू प्रष्ट छन्। यही कारण उनीहरू संसदीय समितिको विरुद्धको अडान कायम राख्नेमै केन्द्रित छन्। बजेट अधिवेशनमा के होला? बजेट अधिवेशनमा सत्ता पक्षले कांग्रेसको साथ नपाए सत्ता समीकरणमै उथलपुथल हुने संकेत समेत देखा पर्न थालेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नै माधव नेपाललाई अघि सारेर प्रधानमन्त्री बनाउने गरी कांग्रेसमै फर्किने मनस्थितिमा पुगेको चर्चा चलिरहेको छ। एमाले कांग्रेसको संवादले गति लिन थालेको बेला प्रचण्डले चालेको मुभका कारण एमाले अध्यक्ष केपी शर्मा ओली समेत झस्किएका छन्। ओलीले प्रचण्डसँग लामो वार्ता गरे पनि सत्ता समीकरणमा तलमाथि नहुने विश्वास दिलाएको केहीले तर्क गरिरहेका छन्। तर प्रचण्ड आजित बनिसकेकाले अब नेकपा एकीकृत समाजवादी र जनता समाजवादीलाई सरकारबाट बाहिर निकालेर आफै अल्पमतमा पर्ने तयारीमा जुटेको बताइन्छ। यस्तोमा के प्रचण्डले फेरि अर्को मुभ चाल्न खोजेका हुन्? चासो छ। राजनीतिक तरङ्ग यसरी फेरिन पुग्यो भने बजेट अधिवेशनमा समस्या पैदा हुने र अध्यादेशबाट बजेट ल्याएर अर्को सरकारले त्यसलाई संसदमा लैजाने काम नहोला भन्न सकिने स्थिति छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
शुक्रबार विश्वासको मत लिने तयारी गरेका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारी पछि हटे। नेकपा एमाले अर्को थापेपछि उनी पछि हट्नु पर्यो। नियुक्तिदेखि नै सोडारीलाई नरुचाएको एमाले विश्वासको मत लिन मुख्यमन्त्रीले देखाएको हतारो पनि रुचाएन। केन्द्रमा एमालेसँगको सहकार्य तोड्ने चेतावनी दिइरहेको एकीकृत समाजवादीलाई सुदूरपश्चिमको अन्यल अर्को बहाना मिलेको छ। यसले केन्द्रीय सत्ता समीकरणको जगमा अर्को कमजोरी थपिदिएको छ। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले शुक्रबार प्रदेशसभाबाट विश्वासको मत लिन चाहे पनि सत्ता सहयात्री दलका कारण अन्ततः उनी ब्याक भए। गत वैशाख 6 गते नेकपा एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टीको रञ्जिता पक्ष तथा स्वतन्त्र सांसदको समर्थनमा सोडारी मुख्यमन्त्रीमा नियुक्त भएका थिए। नियुक्त भएको एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार सोडारीका लागि आगामी जेठ 6 गतेसम्म विश्वासको मत लिने समय छ। तर सोडारीले केही हतारिएर विश्वासको मत लिन खोजेका छन्, जुन एमाले रुचाएको छैन।
मैले पनि यो अहिले आफ्नो पार्टी केही विभिन्न कार्यक्रमहरूमा पनि रहनु पर्यो र त्यसबीचमा कम्युनिकेसन नभएर चाहिँ म फेरि कम्युनिकेसनलाई चाहिँ यहाँलाई फेरि रिभाइभ गराउने गरी र अहिले नै तपाईँहरूसँग मैले भने कि परामर्श नेतृत्वसँग पनि परामर्श गर्ने समयावधि नै नभइकन चाहिँ यो कुराहरू पनि भएको छ। यसमा राजनीतिक पार्टीहरूले पहिले समन्वयात्मक ढङ्गले बढाए भए राम्रो हुन्थ्यो।
केन्द्रबाट नेकपा एकीकृत समाजवादीलाई नै मुख्यमन्त्री दिने सहमति बने पनि सुदूरपश्चिमका एमाले सांसदहरूले सोडारीलाई रुचाएका थिएनन्। गत वैशाख 15 को उपनिर्वाचनमा प्रतिस्पर्धा गरेपछि सुदूरपश्चिममा एमाले एकीकृत समाजवादीको सम्बन्ध थप बिग्रिएको देखिन्छ। तर एमालेसँग केन्द्रीय गठबन्धनमा असर पार्ने धम्की दिएरै भए पनि विश्वासको मत पाउनेमा समाजवादी विश्वस्त देखिन्छ। केन्द्रमा नेकपा यसले सत्ता समीकरणमा सहज महसुस गरिरहेको छैन। वैशाख 10 गते अध्यक्ष माधव नेपालले केन्द्रीय सत्ता गठबन्धन धेरै लामो समय नजाने अभिव्यक्ति नै दिएका थिए। एमाले कसैगरी अप्ठ्यारो पार्न खोजे केन्द्रीय गठबन्धनबाटै बाहिरिने चेतावनी एकीकृत समाजवादीले दिँदै आएको छ।
सानो दल ठुलो दल भएको नाताले आफ्नै ढङ्गबाट कामहरू अगाडि बढाउनुपर्छ भन्ने कुराहरू सोच्यो भने त्यो चाहिँ नि गलत हुन्छ। त्यसो भएको हुनाले हामी यो सत्ता साझेदारी भएर काम अगाडि बढाउने कुरामा मात्र हाम्रो सहमति हो। तर पार्टी चाहिँ नि आफ्ना आफ्ना फरक फरक पार्टीहरू नै हुन्। त्यसो भएको हुनाले पार्टीहरू आफ्नो निर्णय गर्ने कुराहरूमा स्वतन्त्रता चाहिँ नि छन्। त्यो कुरालाई सबैले सम्मान गर्नुपर्छ भन्ने कुरालाई मात्र हामीले जोड दिएका हौँ।
सुदूरपश्चिम प्रदेशमा देखिएको सङ्घर्षको प्रभाव केन्द्रसम्मै आइपुग्ने निश्चित छ। यस्तोमा नेकपा यसलाई चिडाएर सत्ता समीकरण नै बिग्रन सक्ने बुझेको एमाले प्रदेशदेखि केन्द्रसम्मै केही नरम देखिएको छ।
एकीकृत समाजवादी यो सत्ता समीकरणको एउटा पार्टनर हो। उसको त्यहाँ बलियो उपस्थिति छ। अरू राजनीतिक दलकै हिसाबमा आफ्नो सङ्ख्या र पार्लियामेन्टमा उपस्थितिको हिसाबमा बलियो उपस्थिति छ र बलिया मन्त्रालय लिएर उसले अगुवाई र नेतृत्व गरिरहेछ। त्यस कारणले अब हाम्रो छलफल र सहमतिबाट उहाँहरूका पनि माग मुद्दाहरूसँग हामीले छलफल गरेर सरकारमा आएको हुनाले अब एकीकृत समाजवादीलाई हामीले कुनै कर्के नजर लगाइरहनु पर्ने परिस्थिति त छैन।
एकीकृत समाजवादीलाई चिडिन नदिन एमाले अध्यक्ष केपी ओली स्वयं सक्रिय देखिएका छन्। सत्ता समीकरणलाई दिगो बनाउने भरपूर प्रयासमा एमाले देखिएको छ। यसले नेकपा एकीकृत समाजवादीलाई भने बार्गेनिङ सिटमा पुर्याएको छ। एकातर्फ काङ्ग्रेस एमाले सहकार्यको चर्चा, अर्कोतर्फ काङ्ग्रेसको नेतृत्वमा वैकल्पिक गठबन्धनको चर्चाका बीच प्रचण्ड नेतृत्वको वर्तमान सरकारबारे अन्यल कायमै छ। नेकपा यसको धम्की किन? नेकपा एकीकृत समाजवादीले सत्ता गठबन्धनमा असहज महसुस गरेको भन्दै सत्ता समीकरणबाट बाहिरिने चेतावनी दिनुमा काङ्ग्रेस एमाले सत्ता सहकार्यको प्रयास पनि रहेको कतिपयको बुझाइ छ। एमाले काङ्ग्रेसका दोस्रो तहका नेताहरूले आन्तरिक तयारी तीव्र पारेपछि प्रधानमन्त्री प्रचण्डले समेत नयाँ राजनीतिक सन्देश दिने प्रयास गरिरहेको बताइन्छ। यस्तोमा सुदूरपश्चिम प्रदेशको राजनीतिक स्थितिलाई हेरेर थप निर्णय लिन सहज हुने भएकाले पनि विश्वासको मतमा हतार गरिएको चर्चा छ। प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चा सम्बद्ध दलका सहयात्री नेताहरू माधव नेपाल र उपेन्द्र यादवसँग आन्तरिक छलफल गर्दै सत्ता समीकरणमा एमाले फेरबदल गर्न खोजेर माधव नेपाललाई प्रधानमन्त्री बनाउने शर्तमा एमाले तयार नभई समीकरण फेरेरै भए पनि नयाँ कोर्स सुरु गर्नुपर्ने तयारी गरेको देखिन्छ। यस्तोमा सुदूरपश्चिममा सम्भावित दुर्घटना शुक्रबारका लागि टरे पनि यो ढिला चाँडो एमालेकै निर्णयमा भर पर्ने सम्भावना छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
18 वर्षअघि बौद्ध दर्शनको अध्ययन गराउने उद्देश्यले स्थापना गरिएको रूपन्देही स्थित बौद्ध विश्वविद्यालयले बौद्ध दर्शनभन्दा बाहिरका विषयमा अध्ययन अध्यापन गराउने र सम्बन्धन दिन थालेको छ। विश्वविद्यालयले प्राविधिक धार इन्जिनियरिङ विषयदेखि कानुन विषय समेत पढाउन स्वीकृति दिएको छ। बौद्ध दर्शनको अध्यापन गराउन अन्तर्राष्ट्रिय विद्यार्थी ल्याउने उद्देश्य राखिएको विश्वविद्यालयमाथि बौद्ध धर्म दर्शनका नाममा बेग्लै मूल्य मान्यता थोपर्ने, अपव्याख्या गर्ने र व्यक्तिगत स्वार्थ हेर्ने मनसाय प्रेरित हुने गरेको आरोप लाग्न थालेको छ। एक रिपोर्ट।
बुद्ध धर्मको मर्म विश्वभर स्थापित गर्न लुम्बिनीमा सन् 1998मा 16 राष्ट्रका प्रतिनिधिको सहभागितामा भएको विश्व बौद्ध सम्मेलनबाट विश्वविद्यालय स्थापना गर्ने योजना बनेको थियो। यही योजना अनुसार लुम्बिनीलाई बौद्ध केन्द्रको रूपमा विकास गर्न सरकारले 2063मा लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना गरेको थियो। विश्वविद्यालय नितान्त बौद्ध धर्म दर्शनको अध्ययन, अध्यापन तथा अनुसन्धानका लागि स्थापना गरिएको थियो। तर अब यो विश्वविद्यालय बौद्ध अध्ययनमा मात्रै सीमित रहेन। बौद्ध अध्ययन एउटा संकायमा मात्र सीमित बनाइएको छ। विश्वविद्यालयले प्राविधिक विषय पढाउने इन्जिनियरिङ कलेजलाई सम्बन्धन दिनेदेखि ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट र BARD, BA LLB, hotel management लगायतका विषयलाई समेत स्वीकृति दिएको पाइएको छ। यसरी विश्वविद्यालयले स्थापनाको उद्देश्य विपरीत धमाधम विभिन्न संकाय र विषयमा अग्रसर बनेपछि यसको औचित्यमाथि नै प्रश्न उठिरहेको छ।
बुद्धिस्ट स्टडिजकै मात्र कार्यक्रमले अलिकति सञ्चालन गर्न गाह्रो भयो भनेर उहाँले चाहिँ के गर्नुभयो भने एउटा इन्जिनियरिङ विषयलाई पनि सम्बन्धन दिनुभयो। त्यो चाहिँ गलत हो है मेरो विचार। अब उहाँ के भन्नुहुन्छ सोध्नुहोस्, उहाँसँग सोध्नुहोस् तपाईँले, होइन उहाँले कसरी डिफेन्स गर्नुहुन्छ मलाई थाहा छैन। तर त्यो बुद्धिज्मसँग बिल्कुलै सम्बन्ध नभएको इन्जिनियरिङलाई सम्बन्धन दिएर गर्नु चाहिँ यो विश्वविद्यालयको उद्देश्य विपरीत भयो। इन्जिनियरिङ जसको कि बौद्ध धर्म दर्शन संस्कृतिसँग सम्बन्धै नभएको विषयलाई चाहिँ दिनु चाहिँ एउटा आलोचनाको केन्द्र चाहिँ यहाँनिर बन्यो।
विश्वविद्यालयमाथि प्रश्न उठे पनि पदाधिकारीहरू भने यसको तथ्यलाई स्वीकार गर्न तयार देखिन्नन्। उनीहरू विश्वविद्यालयले अन्य संकाय र विषयमा सम्बन्धन दिनै नपाउने भन्ने विषय नभएको तर्क गर्दै प्रतिरक्षामा उत्रिने गरेका छन्।
अरूको भन्दा भिजन प्लान उहाँको मतलब एप्रोप्रिएट हुने, किनभने उहाँ यहीँ बसिराख्नु भएको छ, यहीँ काम गरिराख्नु भएको छ, स्वाभाविकै हो होइन। अब पिएचडी छ होइन, त्यहाँबाट पनि चाहिँ उहाँको मार्क आउने चाहिँ स्वाभाविक, अरूभन्दा चाहिँ मतलब कम्पिटिसनमा आउने स्वाभाविक, एक्सपिरियन्स भइसक्यो, स्वाभाविकै हो। त्यसरी त्यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ होइन। कार्यकाल भन्ने कुरा हुँदैन। हामी कार्यकाल त हेर्नु जसले कन्ट्रिब्युट गर्न सक्छ होइन। अब हाम्रो देशमै पनि त झन् एउटा कार्यकालमा त छैन नि त्यहाँ होइन।
रजिस्ट्रार नियुक्ति प्रक्रिया पनि विवादमा। विश्वविद्यालयको मर्म र उद्देश्यबाट बाहिर पुगेको लुम्बिनी विश्वविद्यालय लय समात्न नसकेको बेला रजिस्ट्रार नियुक्ति प्रक्रियामा समेत विवादमा तानिएको छ। विश्वविद्यालयको स्तर वृद्धिदेखि बौद्ध दर्शन अध्ययन अध्यापनमा नमुना विश्वविद्यालय बनाउने जिम्मेवारी दुई कार्यकाल पद सम्हाल्दा पनि असफल बनेका तिलकराम आचार्यको नाम रजिस्ट्रारमा सिफारिस भएपछि प्राध्यापकहरू नै विरोधमा उत्रिएका छन्। 2070मा शिक्षण सहायक रहँदा रजिस्ट्रार बनेका आचार्य त्यसको 2 वर्षभित्र पुनः रजिस्ट्रार पदमा नियुक्ति भई उपप्राध्यापक बनेका थिए। गत फागुन अन्तिममा रजिस्ट्रारको कार्यकाल सकिएपछि निमित्त सम्हालेका आचार्य त्यसको 10 दिनमा नै सहप्राध्यापक बनेका थिए। रजिस्ट्रार पदमा 7 जना देखिए पनि गएको वैशाख 10मा विश्वविद्यालयले उनको नाम एकल रूपमा सिफारिस गरेको छ। यस्तो देखिएपछि चलेको विवाद र विरोधमा उपकुलपति भने नियम अनुसार नै काम भएको दावी गरिरहेका छन्।
लुम्बिनी बौद्ध विश्वविद्यालयले खालि बुद्ध दर्शन मात्र पढाउने होइन, बुद्ध दर्शन मात्र पढ्ने भनेको त लिमिटेड 200-400 मान्छे हुन्छ। 200-400 मान्छेलाई पढाएर युनिभर्सिटी चाहिँ तपाईँको आवश्यक छैन होइन। बुद्ध दर्शन त के त भन्दाखेरि जुन बुद्ध दर्शन पढ्नेहरू होइन, जुन अब भन्तेहरू हुनुहुन्छ, गुरुमाहरू हुनुहुन्छ होइन, लामाजी हुनुहुन्छ, आनीहरू हुनुहुन्छ, उहाँले त आफ्नो आफ्नो गुम्बामा चाहिँ बुद्ध शिक्षा त पढ्नु भएको छ नि। उहाँ मतलब फेरि युनिभर्सिटी खोल्नुको आवश्यक के भन्दाखेरि यो शिक्षा चाहिँ नि उहाँहरूमा मात्र सीमित नगरेर जन जनमा यो शिक्षा चाहिँ पुऱ्याउनुपर्छ।
तिलकरामको नाम सिफारिस भएपछि प्राध्यापकहरूले एक व्यक्तिलाई रजिस्ट्रार बनाउनका लागि आवेदनमै सहजता सिर्जना गरिएको दावीसहित विरोध गरिरहेका छन्। विश्वविद्यालयले जारी गरेको दरखास्त सम्बन्धी सूचनामा स्वार्थ देखिएको प्राध्यापकहरूको आरोप छ। बौद्ध धर्म, बौद्ध दर्शन, बौद्ध इतिहास, बौद्ध साहित्य र बौद्ध ध्यान प्रणाली विषयमा अन्तर्राष्ट्रिय स्तरको एकाडेमिक संस्था खडा गर्ने उद्देश्यले स्थापना गरिएको विश्वविद्यालयले आफ्नो लयभन्दा बाहिर गएकाले समस्या सिर्जना भएको छ। विश्वविद्यालयमा करिब 2000 विद्यार्थी मात्र अध्ययन गर्छन्। तीमध्ये 32 जना विदेशी विद्यार्थी छन्। विश्वविद्यालयले हाल 8वटा कलेजलाई सम्बन्धन दिएको छ। यसरी गलत बाटोमा लम्किएको विश्वविद्यालयले रूपन्देहीको देवदहमा शैक्षिक पूर्वाधार निर्माणका लागि करिब 1 खर्बको परियोजना सञ्चालन गर्ने तयारी गरिरहेको छ। तर आफ्नो उद्देश्य दिन नसक्दा समस्या त देखिएको छ नै, यसको औचित्यमाथि नै गम्भीर प्रश्न उठेको छ। रूपन्देहीबाट टिभी जर्नालिस्ट विमल छेत्रीको सहयोगमा प्रज्ञा तिमल्सिना, काठमाडौँ।
बागमती प्रदेश सभाको संसदीय समितिका सभापति चयनका लागि अन्तिम मिति तय गरिएको छ। आउँदो जेठ 3 गतेसम्म सर्वसम्मत रूपमा समितिका सभापतिको चयन नभए जेठ 4 गते निर्वाचन प्रणालीबाट सभापति चयन गर्ने सहमति गरिएको हो। सत्तापक्षीय दलहरूले सहमतिमै टुङ्ग्याउने भने पनि यो विषय सहज भने देखिँदैन। एक रिपोर्ट।
बागमती प्रदेश सभाका संसदीय समितिका सभापति चयनको विषयमा सहमति जुटेको छ। जसअनुसार आगामी जेठ 4 गतेसम्ममा संसदीय सभापति चयनको विषय पार लगाउने निर्णय शुक्रबार बसेको सर्वदलीय बैठकले गरेको हो। भए सहमतिमा नभए निर्वाचन गरेरै भए पनि सभापति चयनको अन्तिम डेडलाइन तय गरिएको छ। 5 संसदीय समिति रहेको बागमती प्रदेश सभामा मिलेर जाने भन्ने एक प्रकारको सहमति नै भएको एमालेको दाबी छ।
यो 2 गतेसम्म, 2-3 गतेसम्म सहमतिमा जाने कुरा भएको छ। त्यसपछि सहमति गर्ने भने सभामुखले आफ्नो प्रक्रियाबाट अगाडि बढाउनुहुन्छ।
यता प्रदेशसभामा 7 सिट रहेको नेकपा एकीकृत समाजवादीले 3 मन्त्रीको भाग पाउँदा पनि थप संसदीय समितिको सभापतिमा दाबी बढाइरहेको छ। 7 राजनीतिक दलमध्ये 5 दलले नै सभापति पाउनेमा नेकपा एस लगभग ढुक्क देखिन्छ।
कसले कतिवटा माग्यो भन्ने कुरो चाहिँ थाहा भएन, हैन? सहमतिको प्रयास भएन भनेदेखि 4 गते चुनाव गर्ने, तर सामान्यतया चाहिँ नि सबै पार्टीलाई एक एकवटा हुँदा राम्रो भन्ने किसिमको कुरा भएको छ।
त्यसो त प्रमुख प्रतिपक्षी दलले स्वतः पाउने सार्वजनिक लेखा समिति बाहेक पनि अर्को एक समितिको सभापति पाए मात्रै सर्वसम्मति हुन दिने, नत्र निर्वाचन प्रक्रियामै सहभागी हुन कंग्रेस तयार देखिएको छ।
सहमति भन्छौँ, सहमति कहिले पनि बिन्दुमा नपुगेको कारणले गर्दा सहमति भन्ने पनि अब यो डेडलाइन राख्नु पर्यो। डेडलाइनभित्र सहमति भयो भएन भने हामी अगाडि बढ्नुपर्छ भनेको त्यही अनुसार हामीले 1 गतेसम्ममा सहमतिको बिन्दुमा पुर्याउने, अब 2 गते भएपछि नभए प्रक्रियामा जाने।
हाल सरकारमा एमाले, माओवादी, नेकपा एस र हानेपा गरी 4 दल रहेकोमा हानेपा बाहेक 3 दललाई एक एकवटा र राप्रपालाई 1 र कंग्रेसलाई एक समितिको सभापति दिने गरी सरकार पक्षले रणनीति तयार गरे पनि सभापतिको चयनको सर्वसम्मतिमा हुने सम्भावना भने क्षीण छ। प्रदेश सरकारको दोस्रो कार्यकाल सुरु भएको झण्डै 1.5 वर्ष हुनै लाग्दा समेत संसदीय समितिको सभापति चयन गर्न नसक्दा संसदीय प्रणाली नै फितलो बनेको छ। बागमती प्रदेशमा 5वटा संसदीय समिति छन्। प्रदेशमा प्रदेश मामिला समिति, अर्थ तथा विकास समिति, सार्वजनिक लेखा समिति, शिक्षा, स्वास्थ्य तथा कृषि समिति र उद्योग पर्यटन तथा वातावरण समिति रहेको छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। मुगुको प्रहरी चौकी नै अलपत्र भएको छ। मुगु सोरु गाउँपालिकामा रहेको प्रहरी चौकीकै भवन निर्माण 5 वर्षदेखि अलपत्र अवस्थामा रहेको हो। ठेक्का सम्झौता भएर काम अघि बढे पनि कर्णाली प्रदेश सरकारले बजेट नदिएपछि भवन निर्माण कार्य अलपत्र परेको हो। एक रिपोर्ट।
मुगुको प्रहरी चौकी नै अलपत्र भएपछि सुरक्षा व्यवस्थापनमा प्रभाव परिरहेको छ। 5 वर्ष पहिले मुगुको सोरु गाउँपालिका वडा नम्बर 9 मा निर्माण थालिएको कालै प्रहरी चौकीको भवन निर्माण कार्य अलपत्र परेको हो, जसका कारण दैनिक व्यवस्थापकीय पक्ष कठिन भइरहेको छ। 2076 साल जेठ 21 गते अमर निर्माण जेभीले एक वर्षभित्र भवन निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरिएको थियो। त्यस समय भवन निर्माणको लागत 2,46,84,117 रुपैयाँ तोकिएको थियो। सम्झौता अनुसार 2077 जेठ 20 गतेभित्र भवन निर्माण सकी हस्तान्तरण गर्नुपर्ने हो। तर निर्माण सम्पन्न गर्नुपर्ने समयभन्दा 3 वर्ष बढी समय भइसके पनि अहिलेसम्म भवन निर्माण कार्य अलपत्र छ। कर्णाली प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयले प्रहरी चौकीको लागि पर्याप्त बजेट विनियोजन नगरेपछि भवन निर्माण अघि बढ्न सकेको छैन। सुरुवाती चरणमा काम गरेका कामदारले दैनिक 700 का दरले 50 दिनभन्दा बढी काम गरे बापतको पारिश्रमिक समेत पाएका छैनन्।
2072 सालमा काम गरेको हो यो, अनि काम गरेको अनि त्यो 50 दिन जति भयो काम गरेको। अनि उसले पैसा पनि दिएन, त्यो ठेकेदार पनि अलपत्ता छ। अनि यस्तै काम गरेका कैयौँ कैयौँ मान्छेहरू छन्, खै तिनीको पनि केही ठेगानै छैन। ठेकेदार कहाँ छ के छ भन्ने केही थाहै छैन। अनि माल सामान पनि यो अलपत्तै छ।
2072 साल हाम्रो चौकी स्थापना भएको होइन। अब काम गर्दाखेरि ठेकेदार नाम के पो भुलेँ, गोरखबहादुर साई भन्दै थिए, साइड ठेकेदार हेर्ने किरण साई। अब मैले होटल व्यवसाय गर्दाखेरि खुवाएको 3.5 लाख रुपियाँमा फसेको छौँ। अहिले ठेकेदारको पनि लापत्तै छ। अब हाम्रो अब खुवाउनेको पनि अब कहीँ पनि टुङ्गो लागेको छैन।
के गर्ने सर?
तै काम ल्यायो भन्यो र हामीले काम गऱ्यौँ, रोडी कुट्यौँ, काम गऱ्यौँ, बालु बोक्यौँ, हया गऱ्यौँ, उही पैसा दिने भने आशैले काम गऱ्यौँ, हमातेर भागेर ठेकेदार भागेर बाई गयौँ। गरौँ कह हामी अब नेपाल काम गरेका हौँ, तैँले पनि काम गऱ्यौँ भनेर कि एक रुपियाँ अझ पाया नै। दिउँला दिउँला भनेर 15-16 दिन काम गराया, अन्त के न के के न के ध्येय गऱ्यौँ र केही एक रुपियाँ पाएनन्। पहिले ठेकेदार भागी भागी भन्यौँ भनेर त्यो अझ टाइममा होला त सर। अनि यहाँ पनि त्यही हुने हो कि क्या पो हुने हो, यहाँ पनि बेस गरी।
यता निर्माण कम्पनीका प्रतिनिधि भने कर्णाली प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय वीरेन्द्रनगर सुर्खेतबाट प्रहरी चौकी निर्माण गर्नको लागि सम्झौता अनुसारको रकम निकासा नहुँदा आफ्नो पनि रकम फसेको बताउँछन्। यो विषय अदालतसम्म पुगेको छ। उच्च अदालत सुर्खेत जुम्ला इजलासमा मुद्दा दायर गरेको र हालसम्म कुनै फैसला नभएकोले 2078 चैत्र 16 गते सर्वोच्च अदालतमा मुद्दा दर्ता गरिएको बताउँछन् निर्माण कम्पनीका प्रतिनिधि। अहिले मुद्दा सर्वोच्चमा विचाराधीन भएकोले कामदारले ज्याला अनुसारको रकम नपाएको अवस्था छ।
निर्माण कार्य अगाडि बढ्ने क्रममा चाहिँ हामीले केही पैसा पेक्सी पनि लियौँ र पेक्सी लिने क्रममा चाहिँ हामीले निर्माण कार्य चाहिँ हाम्रो सम्झौता अनुसार चाहिँ केही कामहरू चाहिँ अगाडि बढियो। त्यसपछि हामीले काम गर्नुपर्ने दोस्रो बिल उठाउँदाखेरि त्यो शीर्षकको चाहिँ बजेटै आएन। बजेट नआइसकेपछि त्यो काम चाहिँ अहिलेसम्म चाहिँ अल्पत्र परेको छ। अनि यसको बजेट व्यवस्थापनका लागि चाहिँ हामीले चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ सम्बन्धित निकायलाई चाहिँ पनि पटक पटक जानकारी गरेको हो, तर त्यो शीर्षकको बजेटै नभइसकेपछि।
हाल कालै प्रहरी चौकी भने स्थानीयको घरमा भाडा लिएर सञ्चालन हुँदै आएको छ। 2,46,84,117 रुपैयाँमा सम्झौता भएको भवनको निर्माण लागत बढेर अहिले 3 करोड बढी पुगेको छ। अलपत्र प्रहरी चौकी निर्माण कार्यलाई गति दिन स्थानीय सरकार साथै सरकारवाला निकायले पहल गरिरहेका छन्।
हाम्रो डिए साहब, सिडिओ साहबलाई समन्वय गरिकन ल ठिक छ, हामीले थोरै मर्मत सम्भार गरेर केही त्यसलाई अलिकति मेन्टेनेन्स गरिकन त्यहाँ हाम्रो कार्यालय सञ्चालन गराउन सकिन्छ अथवा सहजीकरण गरेर मिल्ने हो भने त्यो तपाईँहरू लाग्नुहोस्, हामी गर्छौँ। केही नभए 5-10 लाख 10-20 लाख रुपियाँ यसो त्यसलाई व्यवस्थापन गरेर चौकीलाई त्यहाँ केही स्टार्ट गराउने कि भन्ने हाम्रो त्यो सिडिओ साहब अब डिए साहबहरूसँग त्यो समन्वय चाहिँ भएको छ। तर त्यो अब ठेकदारले आफूले पाउने पैसा नपाएको उसमा त्यो बजेट सिक्योर नभएपछि मुद्दा चलिराखेको हुनाले त्यो अलपत्र अवस्थामा छ।
आन्तरिक मामला तथा कानुन मन्त्रालय प्रदेश सरकारको पहलबाट लगभग 3 करोड 10 लाख लागतमा एस्टिमेट भएर काम सुरु भएको थियो र अब पहिलो चरणमा उसले केही भुक्तानी पनि दिइसकेको छ, उसले काम पनि गरेको छ। त्यसपछि थप रकम चाहिँ विनियोजन नभएको प्रदेश सरकारबाट नभएपछि त्यो विषयमा चाहिँ उसले रकम प्राप्तिको लागि चाहिँ मुद्दा दर्ता गरेको छ। उसले रकम नपाएको हुनाले अनि त्यसपछि उसले मुद्दा फेरि त्यसबाट हारेको हुनाले त्यसपछि सर्वोच्चमा गएर पनि त्यसलाई अहिले दायर गरेको छ मुद्दा उसले भन्ने हामीलाई बुझाइमा आएको छ।
कार्यालयको ब्यारेक भवन, शौचालय तथा स्नानगृह निर्माणका लागि प्रदेश सरकारले पहिलो पटक कुल 50 लाख निकासा गरेको थियो। यो रकम मध्ये पनि निर्माण व्यवसायीले 48,36,663 रुपैयाँ भुक्तानी पाएकोमा काम अगाडि बढाएको थियो। सम्झौता अनुसारको रकम निकासा नभएपछि बजेट अभावकै कारण भवनको 2 तला उकासेर अलपत्र छाडिएको छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
व्यवहारिक नीतिको अभाव र राज्य पक्षले समस्या समाधानको पहल नगर्दा निर्माण क्षेत्र दिन प्रतिदिन सङ्कटमा धकेलिँदै गएको छ। दिगो र दरिलो पूर्वाधार निर्माणमा भन्दा स्वार्थमा अग्रसर बनेको सरकारी संयन्त्रका कारण निर्माण क्षेत्र कमजोर बन्न पुगेको छ। एक रिपोर्ट।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
सरकारले व्यवहारिक नीति निर्माण गर्न नसक्दा सङ्कटमा परेको निर्माण क्षेत्र समस्यामा पर्नुको अर्को कारण आफू अनुकूल फाइदा कसरी लिने भन्नेतर्फ कर्मचारी तन्त्र र राजनीतिक दलहरू लाग्नु हो। यो बाहेक निर्माण व्यवसायीलाई राज्यले गर्नुपर्ने भुक्तानी पनि गम्भीर समस्याका रूपमा देखा परिरहेको छ। निर्माण क्षेत्रमा रहेर काम गर्ने कम्पनीले समयमा काम बापतको रकम भुक्तानीमा विलम्ब हुँदा निर्माण क्षेत्र नै त्रासमा छ। निर्माण क्षेत्रमा देखिएका समस्या समाधान, समयमै निर्माण सम्पन्न हुन नसक्नुको कारण र समाधानका उपायहरू खोज्न आवश्यक छ।
नियमित रूपमा काम सम्पन्न गर्नको लागि हामीले किन त्यो किसिमको मात्रा बनाउन सकेनौँ अथवा निर्देशन दिन सकेनौँ, त्यसलाई मोनिटरिङ गर्न सकेनौँ? निर्माण व्यवसायको कमजोरको कारणले, लापरवाहीको कारणले धेरै योजनाहरू अलपत्र परेका छन्। त्यसमा अझसम्म हाम्रो ध्यान किन जान सकेन? यसमा म विशेष गरी जोडका साथ ध्यान आकर्षण गर्न चाहन्छु।
विकासे आयोजनाहरू कतिपय निर्माण व्यवसायीको बदमासीकै कारण पनि सम्पन्न हुन सकेका छैनन्। तर अहिले निर्माण व्यवसायीका कारण भन्दा पनि सरकारकै कारण निर्माण क्षेत्र धराशयी बन्दै गएको अवस्था छ। नेपालमा निर्माण क्षेत्रमा नयाँ प्रविधिको प्रयोग पनि हुँदैन। कतिपय स्थानमा भौगोलिक विकटता र देशभित्र प्रविधिको पहुँच नभएकाले विश्व बजारमा विकास गरिएका प्रविधिको प्रयोग समेत निर्माण क्षेत्रमा हुन पाएको छैन। न त आवश्यक दक्ष जनशक्ति नै देशभित्र छ, न त सरकारको नीति नै नयाँ प्रविधि भित्र्याउने खालको छ। पुरानै शैलीमा निर्माणको काम गर्दा धेरै महँगो पर्नु त छँदैछ, अर्कोतर्फ समयमै योजनाहरू सम्पन्न हुँदैनन्। त्यसैगरी सार्वजनिक खरिद ऐन जस्ता ऐनहरूको संशोधन गर्नु पनि सरकार चुकिरहेको विज्ञको बुझाइ छ।
अहिले मुख्य समस्या भनेको तपाईँको सार्वजनिक खरिद ऐनलाई नयाँ ल्याउनु पहिलो समस्या चुनौती हो, होइन त? यो सरकारले गर्न चाहेको देखिएन। छैटौँ सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधनदेखि 13औँ संशोधनसम्म गर्नुभएको छ लगभग एउटै विषयमा, तर त्यसले चाहिँ नतिजा दिइरहेको छैन भनेपछि सरकारले यो पटक पटक किन गर्छ? यो कुराको सरकारले आत्मसमीक्षा गर्न जरुरी छ।
कानून तर्जुमा हुन नसक्दा समस्या सिर्जना भएका बेला कानून निर्माण गर्ने विषयमा भने कुनै रोकटोक नहुनेमा संसदीय समिति पनि चनाखो बन्नुपर्ने स्थिति छ।
पुरानो सत्तारूढ दल अहिले प्रमुख प्रतिपक्षी दलकोबाट त्यसमा कुनै पनि विरोध नभएको कुरा मलाई जानकारी आएको छ र हामी जस्तो विधेयक आएको छ त्यसलाई पारित गर्ने पक्षमा अगाडि बढेका छौँ र अन्तिम चरणमा छ। छिट्टै अब मिटिङ बसेर त्यो विधेयक अन्त्य गर्छौँ।
समयमै भुक्तानी गर्न सरकार असक्षम बन्नु र भुक्तानीका कारण निर्माण व्यवसायीहरू कालो सूचीमा पर्दै जानुले मुलुकको अर्थतन्त्रमाथि संकुचन आउनुका साथै विकास आयोजना समेत प्रभावित हुने भएकाले यसतर्फ जिम्मेवार निकायले ध्यान दिन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
क्रिकेटर सन्दीप लामिछाने विश्वकप खेल्न नपाउने भएपछि हताश मानसिकताका साथ पेश हुन थालेका छन्। बलात्कार जस्तो गम्भीर अनि संवेदनशील मुद्दामा आफ्नो भनाई राख्ने फोरम अदालतको बेन्च नै हुने भए पनि सन्दीपले धम्कीपूर्ण अभिव्यक्ति सार्वजनिक गर्दै अदालतमाथि नै दबाव सिर्जना गर्न खोजेको जस्तो व्यवहार प्रदर्शन गर्न थालेका छन्। तर टिम बाहिर रहेकै अवस्थामा पनि सन्दीप विश्वकप टोलीको विदाई कार्यक्रममा सहभागी भएपछि विभिन्न प्रतिक्रिया आउन थालेका छन्। एक रिपोर्ट।
गौशाला 26 सन्दीपले आफूमाथि बलात्कार गरेको भन्दै अदालत पुगिन्। उनलाई अदालतले उमेरदेखि पारिवारिक विषय कोट्याउँदै अनेक प्रश्न गर्यो। यो क्रम जारी रहँदा जिल्ला अदालत काठमाडौँले गरेको आदेशमाथि क्रमशः माथिल्ला अदालतले सहुलियत दिन थाले। बलात्कार जस्तो जघन्य अपराधको आरोपमा मुद्दा चलिरहेकै बेला सन्दीपलाई राष्ट्रिय टिमबाट खेलमा सहभागी गराइयो। नेपाल क्रिकेट संघले पनि सन्दीपलाई असाध्यै च्याप्ने काम गर्यो। यस्ता श्रृङ्खला बढेपछि हौसिएका सन्दीप लामिछानेले आफू विश्वकप छनौटमा नपरेपछि भने आक्रोश पोख्न थालेका छन्। सन्दीपले सामाजिक सञ्जालमा विभिन्न पोस्ट सेयर गर्दै आफू षड्यन्त्रको शिकार भएको जिकिर गरिरहेका छन्। षड्यन्त्रको शिकार भएको हो वा होइन भन्ने जिम्मा अदालतको भए पनि उनले सार्वजनिक रूपमा दिएका यस्ता अभिव्यक्तिको धरातल कस्तो हुन्छ प्रश्न उठ्न थालेको छ। बलात्कार प्रकरणमा आफू षड्यन्त्रको शिकार भएको दावी गर्ने सन्दीपलाई जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरिसकेको छ। उनी जिल्लाको आदेश विरुद्ध उच्च अदालत पुगे पनि उच्चबाट उनको मुद्दा फर्छौट भइसकेको छैन। यस्तोमा उनले सार्वजनिक गर्दै आएका प्रतिक्रियाहरू भने विचाराधीन मुद्दालाई प्रभावित पार्ने किसिमका देखिन्छन्, जुन न्याय सम्पादनको क्रममा हानिकारक बन्न सक्छ। सन्दीपको धम्कीपूर्ण अभिव्यक्ति न्यायिक सिद्धान्त विरुद्धको भएको तर्क सार्वजनिक हुन थालेका छन्। के भने सन्दीपले? विश्वकप खेल्न नपाएपछि आक्रोश पोख्न थालेका सन्दीपले आफू षड्यन्त्रको शिकार बनेको दावी गर्दै समय आएपछि सत्य सार्वजनिक हुने बताएका छन्। यतिसम्म भन्नु ठिकै भए पनि पछिल्लो प्रतिक्रियामा उनले आफूमाथि षड्यन्त्र भएको र षड्यन्त्र रच्ने सबै व्यक्तिको नाम सार्वजनिक गर्ने चेतावनी दिए। उनको यो कार्यले उनी अदालतलाई गुमराहमा राख्ने प्रयासमा त छैनन्, शङ्का बढेको छ। यस्तै उनका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले पनि सबैको नाम सार्वजनिक गर्ने धम्कीपूर्ण सन्देश प्रवाह गरेका छन्। यस्तै उनीहरू अदालतमा विचाराधीन मुद्दामा किन चलायमान र सक्रिय बन्न खोजे भन्ने प्रश्न उठेको छ। सन्दीपले सार्वजनिक गर्छु भनेका नाम र व्यक्ति किन र केका लागि भन्ने प्रश्न समेत पेचिलो छ। सन्दीपले यस्तो बोल्ने फोरम सामाजिक सञ्जाल वा अदालत? सन्दीप लामिछानेले आफूलाई प्रतिरक्षा गर्ने कानुनी आधार पाउनेमा शङ्का छैन। बलात्कार आरोप खेपेकै बेला राष्ट्रिय टिमको प्रतिनिधित्व गर्न पाएका उनले के यस्तो गम्भीर आरोप खेपेको मानिस भएकोले न्यायिक प्रक्रियाको सम्मान गर्दै मुद्दाको अन्तिम किनारा नलागेसम्म म खेल्दिन भन्न सके? सकेनन्। बरु उनी खेलाडी बन्न र खेल्न तयार भए र खेले। अदालतले पनि उनलाई रोकावट गरेन भने क्यानले समेत समर्थन गरिरह्यो।
कतिसम्म भने उनी बलात्कार मुद्दामा दोषी ठहर भएपछि क्यानले निलम्बनको नाटक गर्यो। सन्दीप आफैले टिम छोडेको घोषणापछि लत्रिएको क्यानको वक्तव्यमा प्रश्न नउठेको थिएन। तर यति धेरै सहजता प्राप्त गर्दा समेत षड्यन्त्र गर्ने को हुन् र किन गरे भन्ने कुरा अदालतमा किन खुलाएनन्? के सन्दीपलाई षड्यन्त्र गर्ने व्यक्तिको नाम सार्वजनिक गर्दा ज्यानको जोखिम थियो? प्रश्न तमाम छन्। यस्तोमा उनले सामाजिक सञ्जालमा रोई कराई गर्दै अदालतमाथि मनोवैज्ञानिक त्रास फैलाउन खोज्नुभन्दा अदालतमै यस्तो विषय बोलेपछि त्यसले सार्थकता पाउने हुन्छ। अन्यथा उनी र उनको टिमले अपनाएको हत्कण्डामाथि न्यायालयले समेत विचार गर्नुपर्ने देखिन्छ। न्यायिक विश्वसनीयताको विषय समेत आउने भएकोले न्यायालयले यस्तो विषयमा सक्रियता देखाउला वा पहिले जस्तै विभिन्न ढोका खोलिदिने काम गर्ला, यो भने हेर्न बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत पाउने अवस्था नभएपछि प्रदेशसभाको बैठक स्थगित गरिएको छ। विश्वासको मतको प्रायोजनका लागि शुक्रबार बोलाइएको बैठक स्थगित गरिएको हो। सरकारले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने भएको छ। मन्त्रीपरिषदको बैठकले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेको हो। गृहमन्त्री रवि लामिछानेले जंगलमा भइरहेको डढेलो नियन्त्रणका लागि हेलिकप्टर प्रयोग गर्न मन्त्रीपरिषदमा प्रस्ताव गरेका छन्। शुक्रबार राष्ट्रसभा अन्तर्गत रहेको संघीयता सबलीकरण तथा राष्ट्र सरकार समितिले राखेको बैठकमा उनले यस्तो प्रस्ताव गरेका हुन्। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सत्ता समीकरण फेरिएको 2 महिनामै सरकार सङ्कटमा पर्न लागेको विषय अस्वीकार गरेका छन्। एजेन्डाको आधारमा सत्ता घटक दलहरूबीच सहकार्य भएकोले बाहिर बजारमा आएको हल्ला ठिक नभएको उनले बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको मध्य प्रदेश सांसद अभिराम शर्मा निलम्बित भएका छन्। शर्मालाई महोत्तरी जिल्ला अदालतबाट जन्मकैदको फैसला भएकोले उनलाई प्रदेशसभा सदस्यबाट निलम्बन गरिएको हो। दक्षिण कोरियाले कोरियन भाषा परीक्षाका लागि माग संख्याको तेब्बर बढी मात्रै आवेदन लिने भएको छ। सन् 2025 देखि रोजगार अनुमति प्रणाली EPS मार्फत कोरिया भाषा परीक्षाका लागि माग संख्याको तेब्बर बढी मात्रै आवेदन लिने भएको हो। डढेलो तथा आगलागीका घटनाहरू बढेसँगै केही दिन यता वायु प्रदूषणका कारण जनस्वास्थ्यमा असर परेको छ। यसको प्रभावबाट जोगिन वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले अपील गरेको छ। कक्षा 12 को परीक्षा दिएर फर्किँदै गर्दा झापामा 18 वर्षीय एरिना अधिकारीमाथि गोली प्रहार भएको छ। स्थानीय हिमालय माध्यमिक विद्यालयबाट परीक्षा दिएर फर्किँदै गर्दा गोली प्रहार भएको हो। घटनाबारे थप अनुसन्धान जारी छ। ललितपुर महानगरपालिकाले चालु आर्थिक वर्षको 10.5 महिनाको अवधिमा 57% मात्र बजेट खर्च गर्न सकेको छ। महानगरपालिकाको वित्तीय विवरण अनुसार 20 वैशाखसम्म ललितपुरले 3 अर्ब 72 करोड 75 लाख 93 हजार रुपैयाँ बजेट खर्च गरेको छ। गएको वैशाखदेखि हालसम्मको एक वर्षको बीचमा विपदबाट नेपालमा 1547 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। दुर्घटनाबाट 4147 जना गम्भीर घाइते भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले स्वतन्त्र र निष्पक्ष पत्रकारिताका लागि लोकतन्त्र अनिवार्य शर्त भएको बताएका छन्। विश्व प्रेस स्वतन्त्रता दिवसको शुभकामना दिँदै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण वा संकुचन हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल पत्रकार महासंघको 27औं महाधिवेशनको अवसरमा आयोजित कार्यक्रममा उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। प्रधानमन्त्री प्रचण्डले ज्येष्ठ पत्रकार तथा अपाङ्गता भएका पत्रकारहरूका लागि सरकारले जीवन निर्वाह भत्ताको व्यवस्था गर्ने तयारी गरिरहेको बताएका छन्। नेपाल पत्रकार महासंघको 27औं महाधिवेशनको अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भत्ताबारे जानकारी दिएका हुन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संविधानले प्रत्याभूत गरेको प्रेस स्वतन्त्रतालाई संरक्षण र कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताएकी छन्। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा शुभकामना दिँदै उनले यस्तो बताएकी हुन्। सूचना तथा संचार मन्त्री रेखा शर्माले प्रेस स्वतन्त्रतालाई थप सुरक्षित बनाउने गरी एक वर्षदेखि संचार सम्बन्धी कानून निर्माण र पुनरावलोकनको काम भइरहेको बताएकी छन्। यसले संचार क्षेत्रलाई फाइदा पुग्ने उनको भनाइ छ। नेपाल पत्रकार महासंघको केन्द्रीय महाधिवेशन काठमाडौँमा जारी छ। शुक्रबार सुरु भई शनिबारसम्म चल्ने महाधिवेशनलाई प्रधानमन्त्री प्रचण्डले उद्घाटन गरेका छन्। महाधिवेशन राष्ट्र सभागृहमा भइरहेको छ। जापानकी विदेश मन्त्री कामिकावा योको एक दिने नेपाल भ्रमणमा आउने भएकी छन्। परराष्ट्र मन्त्रालयले जापानी विदेश मन्त्री कामिकावाले आगामी वैशाख 23 गते काठमाडौँ आइपुग्ने जानकारी दिएको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको चुनौतीको सामना गर्न पार्टीलाई एकताबद्ध रूपमा अघि बढाउनुपर्ने बताएका छन्। नेपाल लोकतान्त्रिक खेलकुद संघको 10औं स्थापना दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। संघीय संसदको बजेट अधिवेशन आह्वान भइसके पनि बैठक सञ्चालनमा भने सरकारलाई केही जटिलता देखिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका कारण अधिवेशन सहज नहुने देखिएको हो।
गृहमन्त्री रवि लामिछानेमाथि छानबिन नभई बजेट अधिवेशन चल्न नदिने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले चेतावनी दिएको छ। कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले यस्तो चेतावनी दिँदै कसरी अध्यादेशबाट बजेट आउने रहेछ भन्दै चुनौती पनि दिएका छन्। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले आइतबार विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिने गरी प्रदेशसभाको बैठक 23 गते दिउँसो 3 बजे डाकिएको प्रदेशसभा सचिवालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मापदण्ड विपरीत स्वास्थ्य सेवा सञ्चालन गरिरहेका सेवा प्रदायक संस्थालाई कारबाहीको चेतावनी दिएको छ। मन्त्रालयले मापदण्ड बमोजिम नभएको, अनुमति नलिई सञ्चालन गरेको तथा बढी शुल्क लिएको गुनासोको आधारमा कारबाही गर्ने जनाएको हो। कोशीमा सत्ता र विपक्षीको द्वन्द्व बजान जारी छ। राजीनामा पनि नदिने र विश्वासको मत पनि नलिने मुख्यमन्त्रीको अडान छ। मुख्यमन्त्रीलाई कारबाही गर्न एमाले माओवादीको माग पनि कायमै छ। काठमाडौँलाई हेटौडामा जोड्ने छोटो दूरीको सडक कान्ति लोकपथ बन्द गरिएको छ। मर्मतको क्रममा ललितपुरको काल्चेमा सडक भत्किएपछि सडक बन्द गर्नु परेको हो। झण्डै 16 लाख नागरिक लाइसेन्सको पर्खाइमा रहँदा दैनिक 5000 लाइसेन्स छपाई भइरहेको सरकारको दावी छ। लाइसेन्स वितरणलाई प्रभावकारी बनाउन ग्लोबल बोलपत्र आह्वान गरेर नयाँ प्रविधि थपेर छपाई भइरहेको बताइएको छ। पूर्वी तराईमा गर्मी अधिक बढेपछि संक्रामक रोगका कारण उपचार गर्न अस्पताल आउने बिरामी बालबालिकाको संख्या वात्तै बढेको छ। गर्मीमा बच्चाले दमको लक्षणमा वृद्धि अनुभव गर्न सक्ने भएकोले सचेत रहन चिकित्सकले सुझाव दिएका छन्। जापान पठाउने भन्दै 219 जनाबाट 2 करोड 68 लाख ठगीको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले ठगीको आरोपमा शुक्रबार पक्राउ परेका नारायण बहादुर राई भन्ने राजन श्रेष्ठ र पर्वराज पाण्डे भन्ने ईश्वरी पाण्डेलाई सार्वजनिक गरेको हो। गुल्मीको चन्द्रकोट गाउँपालिकाले स्त्री जातिका पशु चौपाया ओसार पसारमा रोक लगाएको छ। गाउँपालिकाले शुक्रबार एक सूचना जारी गर्दै स्त्री प्रजातिका पशु चौपाया अन्यत्रै निकासी भइरहेको भन्दै बिक्री वितरण सहित ओसार पसारमा रोक लगाउनु परेको दावी गरेको छ। सरकारले वैदेशिक रोजगार बचत पत्र मार्फत 1 अर्ब आन्तरिक ऋण उठाउने भएको छ। 23 वैशाखदेखि 22 जेठसम्म जारी हुने उक्त बचत पत्रमा वैदेशिक रोजगारीमा रहेको वा रोजगारीबाट फर्केको 6 महिना नपुगेको नेपालीले आवेदन दिन सक्नेछन्। सुनको भाव शुक्रबार प्रति तोला 1100 रुपियाँले घटेर कारोबार भएको छ। अघिल्लो दिन तोलाको 1,36,500 रुपियाँमा कारोबार भएको सुन शुक्रबार तोलामा 1,35,400 रुपियाँमा कारोबार भएको हो। हिमालयन डिस्टिलरीको खुद नाफा 63% घटेको छ। कम्पनीले चालु आर्थिक वर्षको तेस्रो त्रैमास अवधिमा 21 करोड 4 लाख रुपियाँ खुद नाफा कमाएको छ। मान्डु हाइड्रोपावरको नाफा 12% बढेको छ। कम्पनीले सार्वजनिक गरेको चालु आर्थिक वर्षको तेस्रो त्रैमास वित्तीय विवरण अनुसार यस अवधिमा खुद नाफा 22 करोड 15 लाख रुपियाँ रहेको छ। सिद्धार्थ प्रिमियर इन्सुरेन्सको खुद नाफा 2 गुणाले बढेको छ। कम्पनीले सार्वजनिक गरेको चालु आर्थिक वर्षको तेस्रो त्रैमास वित्तीय विवरण अनुसार यस अवधिमा खुद नाफा 59 करोड 71 लाख रुपियाँ रहेको छ। वाणिज्य ब्याङ्कहरूको प्राथमिक पुँजी कोषमा सामान्य सुधार भए पनि केही ब्याङ्कहरू भने अझै समस्यामा छन्। ब्याङ्कहरूले कर्जा विस्तार भन्दा पनि असुलीमा ध्यान केन्द्रित गरेकोले पनि प्राथमिक पुँजी कोषमा सुधार देखिन लागेको हो। चालु आर्थिक वर्ष 2080-81 का लागि मकवानपुरका स्थानीय तहले पाउने वित्तीय समानीकरण अनुदानमा भारी कटौती भएको छ। 9 माघको मन्त्री परिषदको बैठकले स्थानीय तहलाई पठाउने बजेट घटाउने निर्णय गरेको थियो। चैतभित्रै किसानले चैते धान रोपाई गरेर सकिसक्नुपर्नेमा लामो समयदेखि खडेरीले 12 दक्षिणी भागका किसान प्रभावित भएका छन्। बाह्रमा हालसम्म करिब 60% मात्रै चैते धान रोपाई भएको छ। सरकारले बालबालिकालाई पोलियो रोग विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। आगामी जेठ 13 गतेदेखि पोलियो रोग विरुद्धको खोप आइपिभी अभियान सञ्चालन गर्ने भएको हो। 9 वर्षदेखि बन्द रहेको गोरखकाली रबर उद्योग पुनः सञ्चालन गर्ने योजना कार्यान्वयनमा आउन सकेको छैन। सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा रोग्न अवस्थाको सो उद्योग सञ्चालनमा ल्याउने घोषणा गरेको थियो। सरकार र राजनीतिक नेतृत्वबाट उक्त उद्योग चलाउने प्रतिबद्धता आए पनि कार्यान्वयनमा ढिलाइ भइरहेको हो। सानीमा ब्याङ्कमा नक्कली खाता खोलेर वैदेशिक रोजगारीमा जान चाहनेलाई सो नक्कली खातामा पैसा जम्मा गराएर ठगी गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। रामेछापका 35 वर्षीय राजन श्रेष्ठ र झापा गौदहका 46 वर्षीय पर्वराज पाण्डे भनिने ईश्वरी पाण्डेलाई प्रहरीले पक्राउ गरेको हो। नेपालगञ्ज उपमहानगरपालिकालाई डुबानबाट जोगाउन यस वर्ष नाला सफाई थालिएको छ। वर्षायाममा हुने डुबानबाट नेपालगञ्जलाई जोगाउन यहाँका साना ठूला मुख्य नाला सफाई गर्न थालिएको हो। लुम्बिनी बौद्ध विश्वविद्यालय बौद्ध अध्ययन संकायले शनिबारदेखि लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध गोष्ठी आयोजना गर्दैछ। गोष्ठीमा बौद्ध दर्शन र योगको विषयमा समूहगत छलफल गरिने बताइएको छ। आरबी कम्प्लेक्स र पिपुल्स प्लाजालाई कर तिर्न काठमाडौँ महानगरले 35 दिने अल्टिमेटम दिएको छ। 7 दिनभित्र विवरण पेश गर्न र 35 दिनभित्र वडा कार्यालय गएर बक्यौता तिर्न पत्र जारी गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैदेशिक अध्ययन अनुमति पत्र एनओसीको तथ्याङ्क मन्त्रालयलाई मात्रै उपलब्ध गराउन निर्देशन दिएको छ। एनओसी शाखाका अनुसार मन्त्रालयको उच्च शिक्षा महाशाखाले जारी भएका एनओसीको तथ्याङ्क मन्त्रालयमा पठाउन र तथ्याङ्क माग्नेलाई प्रवक्ता मार्फत उपलब्ध गराउने जानकारी गराएको हो।
चर्को गर्मीको मारमा परिरहेका बेला आगामी साता पानी पर्ने प्रक्षेपण सार्वजनिक भएको छ। जल तथा मौसम विज्ञान विभागले आगामी साता हल्कादेखि मध्यम खालको वर्षा हुने प्रक्षेपण सार्वजनिक गरेको हो। अत्याधिक गर्मीका कारण म्यानमारका नागरिकको जनजीवन प्रभावित भएको छ। देशका धेरै क्षेत्रहरूमा हालैका दिनहरूमा 40 डिग्री सेल्सियसभन्दा बढी तापक्रम मापन गरिएको छ। टर्की विश्वविद्यालयका विद्यार्थीहरूले इजरायल विरोधी र्याली निकालेका छन्। टर्की र अङ्ग्रेजी भाषामा ब्यानर र प्लेकार्ड बोकेर इजरायल विरोधी नारा लगाउँदै प्रदर्शन गरिएको छ। गाजामा तत्काल युद्धविराम गर्न इजिप्ट र कुवेतले आग्रह गरेका छन्। द्वन्द्वले गम्भीर परिणाम ल्याउने चेतावनी दिएको छ। युद्धविराम प्रस्तावप्रति हमास सकारात्मक रहेको बताइएको छ। 7 महिनाको युद्धपछि गरिबी दर बढेसँगै प्यालेस्टाइनी अर्थतन्त्र 26.9%ले सङ्कुचित हुने अनुमान गरिएको छ। संयुक्त राष्ट्र विकास कार्यक्रम युएनडिपीले जारी गरेको नयाँ मूल्याङ्कनले यस्तो देखाएको हो। चिनिया प्रविधिको क्षेत्रमा सङ्कट देखिएको छ। प्रविधिको क्षेत्रमा सक्रिय ठूला कम्पनीहरूले 35 वर्ष उमेर पुगेका पुराना कर्मचारीलाई हटाउने निर्णय गरेका छन्, जसका कारण ठूलो मात्रामा रोजगारी गुमेको छ। र पाकिस्तान अधिकृत कश्मीरको गिलगिट बाल्टिस्तानको डायमर जिल्लामा यात्रु बस साँघुरो पहाडी सडकमा दुर्घटना भई खोलामा खस्दा 20 जनाको मृत्यु भएको छ, 21 जना घाइते भएका छन्। शुक्रबार बिहान 5:30 बजे डायमरको काराकोरम राजमार्गको यसोखल क्षेत्रमा बस दुर्घटना भएको थियो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। वैशाख 28 गतेका लागि डाकिएको संघीय संसदको बैठकमा तनावको संकेत, सत्ता प्राप्तिमा काङ्ग्रेसको रणनीतिक वार, संकट मोचन गर्ने सहकारी प्रकरण सुन्नै चाहन्न सत्ता पक्ष।
वैशाख 28 गते शुक्रबारका दिन अपराह्न 2 बजे सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने।
सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोढारी विश्वासको मत लिने प्रक्रियाबाट ब्याक, सोढारीप्रति एमाले सकारात्मक बन्न नसक्दा समीकरणमै संकट बढ्यो, प्रचण्ड माधवको सक्रियता।
यो सत्ता साझेदारी भएर काम अगाडि बढाउने कुरामा मात्र हाम्रो सहमति हो।
बौद्ध दर्शनबाट विश्व समुदायमा प्रभाव पार्न भन्दै खोलिएको लुम्बिनी बौद्ध विश्वविद्यालय स्वार्थले थलिँदै बौद्ध दर्शनको प्रवर्धनको सट्टा धमाधम सम्बन्धन, रजिस्ट्रार नियुक्ति पनि झमेलामा।
सम्बन्धै नदिएको विषयलाई चाहिँ दिनु चाहिँ एउटा आलोचनाको केन्द्र चाहिँ यहाँनिर बन्यो।
मुगुको स्वरूप प्रहरी चौकी निर्माण 5 वर्षदेखि अलपत्र, कर्णाली सरकारले बजेट नदिँदा श्रमिकले पाएनन् ज्याला, विवाद सर्वोच्चमा, काम सम्पन्न गराउन स्थानीय सरकारको पहल जारी।
पैसा पनि दिएन, त्यो ठेकेदार पनि अलपत्ता छ। अनि यस्तै काम गरेका कैयौँ कैयौँ मान्छेहरू छन्।
र विश्वकप छनौटमा नपरेपछि आक्रोश पोख्दै बलात्कारमा दोषी ठहर सन्दीप, षड्यन्त्र गर्नेको नाम सार्वजनिक गर्छु भन्दै धम्कीपूर्ण शैलीको प्रयोग, विचाराधीन मुद्दा प्रभावित पार्न खोजिएको आशंका। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, डढेलोका कारण वर्षेनी ठूलो क्षति हुने गरेको छ। यस्तो क्षति तथा डढेलो नियन्त्रणका लागि सरकारले ठोस काम नगरेको भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।